म प्राध्यापक डाक्टर विष्णु विलास अधिकारी। मेरो जन्मथलो लमजुङ दुराडाँडा हो। मैले सर्वोदय उच्च माविबाट, सर्वोदय हाई स्कुलबाट मैले एसएलसी पास गरेँ। त्यसपछि मैले लमजुङ क्याम्पसमा आइएससी एजी मैले लमजुङ क्याम्पसमा पढेँ। त्यसपछि बिएससी मैले रामपुरमा गरेँ, बिएससी एजी र एमएससी एजी पनि मैले रामपुरमै गरेँ। र म चाहिँ बाली विज्ञ हो। मेरो एग्रोनोमीमा हो मैले ब्याचलर मास्टर्स गरेको। र मास्टर्स गर्दा पनि मैले मेरो थेसिस चाहिँ धान बालीमै गरेँ मैले। अनि त्यसपछि मैले अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान प्रतिष्ठानसँग समन्वय गरेर मैले पछि मैले मास्टर्स गरिसकेपछि मैले लमजुङ क्याम्पसमा पढाउन सुरु गरेँ। र मैले जुन अघि भने अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान प्रतिष्ठानसित समन्वय गरेर मैले केही परियोजनाहरू ल्याएँ र लमजुङ, तनहुँ, गोर्खा तिनवटा जिल्लामा हामीले धान बालीमा काम गऱ्यौँ। र खास गरेर धानमा अहिले भन्दा हामी बर्खे धान र चैते धान मात्रै भन्छौँ, हामीले घैया धान बिर्स्यौँ। हामीले घैया धानमा काम गरेँ मैले धेरै, होइन। त्यहाँबाट धेरै सिलेक्सन गरेर नयाँ जातहरू निकाल्नलाई पनि सहयोग गरियो। र मैले त्यही प्रसङ्गमा मैले पिएचडी गर्ने त्यही अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान प्रतिष्ठान जुन फिलिपिन्समा छ, उसले मलाई सपोर्ट गर्यो, फाइनेन्सियल सपोर्ट गरेर मैले इलाहाबादमा, इन्डियाको इलाहाबादमा गएर मैले चाहिँ पिएचडी गरेँ। र मेरो त्यो पिएचडीको सिलसिलामा तिनवटा जातहरू सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3 भनेको चाहिँ सन् 2011मा तिनीहरू चाहिँ उन्मोचन भयो। त्यसमा मेरो थेसिसको डाटाहरूले पनि त्यहाँ कन्ट्रिब्युट गर्यो। र खास गरेर कृषि अनुसन्धान परिषदको पनि विभिन्न ठाउँमा चाहिँ अध्ययन अनुसन्धान ती जातहरूमा भएको थियो। र यसरी सन् 2011मा ती नयाँ तिनवटा जातहरू निस्किए। पछि 2014मा फेरि अरू फेरि सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6 भनेर पनि त्यसरी निस्किएका छन्। र अहिले यो चाहिँ मौसममा परिवर्तन आएको हुनाले खास गरेर अब हाम्रो चाहिँ अलिकति समस्या भनेको हामीलाई फ्लडको समस्या हुन्छ। खास गरेर यो बाढीको र डुबानको समस्या तराई बेल्टमा हुन्छ। पहाडमा धेरै पानी परिदिँदा तराई गएर डुबान हुन्छ, एउटा समस्या त्यो छ। र सँगै अरू देशहरूमा चाहिँ जहाँ समुद्र नजिक छ, समुद्र नजिक भएको ठाउँमा नुनको समस्या हुन्छ। नुनिलो पानी भइदिनाले त्यहाँ चाहिँ उत्पादन धेरै हुँदैन, त्यसले समस्या बनाउँछ। र नुन सहने खालको जातहरूमा त्यहाँ काम भएको हुन्छ भने हाम्रोमा चाहिँ यो फ्लड टोलरेट गर्न सक्ने जातहरू, बाढी सहन सक्ने जात र लामो समयसम्म पानी चाहिँ स्ट्याग्नेसन भइरह्यो भने त्यसलाई चाहिँ संरक्षण के अरे भनौँ न 15-16 दिनसम्म पानीले ढाकिरह्यो र त्यसपछि पानी निस्केर गयो भने पनि हुन सक्ने त्यस्ता खालका जातहरूमा हामीले काम गऱ्यौँ। र सँगसँगै मुख्य हामीले प्रायोरिटी बेसिसमा राखेको नेपालको कन्टेक्स्टमा चाहिँ सुक्खा नै हो। सुक्खा नै हामीलाई समस्या भएको हुनाले हामीले सुक्खामा धेरै काम गऱ्यौँ र सुक्खामा नयाँ जातहरू निस्कँदै पनि गएका छन्। र सँगसँगै अब अहिले पछि पछि आएर चाहिँ हाइब्रिडमा पनि काम गरेका छन्। र म चाहिँ अब एउटा प्राध्यापक भएको नाताले मैले विद्यार्थीहरूलाई रिसर्च गराउने, ब्याचलर मास्टर्सका अथवा पिएचडीका विद्यार्थीहरूलाई चाहिँ गाइड गर्ने काम पनि मैले गरिरहेको छु। त्यो खालको चाहिँ रिसर्च पनि भइरहेको छ। मलाई यस्तो छ, अहिलेको नेपालको कन्टेक्स्टमा विद्यार्थीहरूको कृषि पढ्नको लागि आकर्षण कम छ। त्यसमा विभिन्न फ्याक्टरहरू छन्। हामीले कृषिका क्याम्पसहरू हामीले अन्धाधुन्दा आँखा चिम्लेर खोलिदियौँ, एफिलिएसन दियो। प्राइभेट क्याम्पसहरूले चाहिँ एफिलिएसन विभिन्न मान्छेहरूले पोलिटिकल हिसाबले भाग बन्डा लगाएर यति तैँले खोल, यति तैँले खोल भनेर पनि खोलियो। तर आखिरी विद्यार्थीहरूको आकर्षण चाहिँ विदेशतिर भइदियो र अहिले +2 गरेपछि विद्यार्थी बाहिर जान चाहन्छन्। र बाहिर किन जान चाहन्छन् त भन्दा पहिलो कुरो हामीसित क्वालिटी दिन सक्ने खालको चाहिँ युनिभर्सिटी भएनन्, हाम्रो गुणस्तरको चाहिँ शिक्षा हुन सकेन। एक किन हुन सकेन भन्दा त्यो खालको चाहिँ म्यान पावर हामीसित त्यस्तो खालको चाहिँ म्यान पावर पनि हुन सकेन। एक प्रशस्त हामीसित म्यान पावर छैन बजारमै। दोस्रो हामीसित त्यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर छैन, ल्याबहरू छैनन्, फिल्डहरू छैनन् भने जस्तो छैन। त्यो हुनाले यी सबै चिज चाहिँ विदेशमा पाउने भएको हुनाले र रोजगारीको अवसर हामीले रोजगारी दिन सकेनौँ र विद्यार्थीहरूको आकर्षण चाहिँ बाहिर भएको हुनाले विद्यार्थीहरू बाहिर जाने भए र अहिले आफैले खोलेका क्याम्पसहरू जति चाहिँ तपाईँको प्राइभेट क्याम्पसहरू कृषिमा थिए ती आफैले ढोका लागेको अवस्था छ अहिले। र अरू आङ्गिक क्याम्पसहरू पनि बिस्तारै घट्दै घट्दै गएको, वर्षेनी चाहिँ ढोका लाउने परिस्थिति सिर्जना भएको अवस्था छ। र त्यसमा हामीले क्वालिटी दिन सक्ने हो भने, क्वालिटी दिन सक्ने हो भने विद्यार्थीको आकर्षण अझै पनि बढ्छ, अझै पनि विद्यार्थीहरू नपुग्ने भन्ने हुँदैन। किन भन्दा यो टेक्निकल सब्जेक्ट हो। यो टेक्निकल सब्जेक्ट भएको हुनाले यो सब्जेक्ट पढेर ब्याचलर गर्यो, मास्टर्स गर्यो, पिएचडी गर्यो भने कहीँ पनि ढोका बन्द हुँदैन, जहाँसुकै चाहिँ ढोका खुला हुन्छ। संसारभरि नै एउटा इन्टरनेसनल साइन्टिस्ट बनेर उसले काम गर्न सक्छ एक। दोस्रो, उसँगै एउटा चाहिँ इन्टरप्रिनर पनि बन्न सक्छ। अघि जुन मैले भने ऊ एउटा उद्यमी पनि बन्न सक्छ। उसले एकैजनाले चाहिँ भनौँ न पचासौँ हेक्टर जमिनमा उसले खाद्यान्न उत्पादन गर्न सक्छ, फलफुल तरकारी उत्पादन गर्न सक्छ, अरू अरू पनि तपाईँको माछा पालन गर्न सक्छ, अथवा च्याउ उत्पादन गर्न सक्छ, अथवा अरू औषधिजन्य मतलब प्लान्ट्सहरूमा पनि उसले काम गर्न सक्छ। सम्भावनाहरू त कति छन् कति छन्। अब यी सम्भावनाहरू बिस्तारै उजागर हुँदैछ र युवाहरूको आकर्षण बिस्तारै बढ्दो छ। अब हुनसक्छ आउँदा दिनहरूमा यो क्रम अझै बढ्दै जान्छ। अब यो विदेश जाने जुन मोह छ, यो मोह नेपालमा केही पनि हुँदैन, नेपालमा बस्ने नै होइन भने तपाईँको चाहिँ 9-10 क्लासमा पढ्ने विद्यार्थी नै उसको लक्ष्य र उद्देश्य भनेको विदेशै जाने भन्ने जुन छ त्यो बिस्तारै कम हुन्छ। यस्तो छ। अब यो गर्न खोजेको चाहिँ नराम्रो होइन, गर्न खोजेको राम्रो हो, तर कस्तो होइन तडकभडक भइदियो क्या। तपाईँको के भने यो एउटा असार 15लाई हामीले धान दिवस भनेर मनायौँ पहिल्यैदेखि नै, र हामीले त्यो दिनमा एउटा स्लोगन, सरकारले एउटा स्लोगन पनि दिन्छ होइन। जस्तो अब अहिलेको स्लोगन भनेको धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरतामा एकता भनेर निकालेको छ एउटा चाहिँ स्लोगन होइन। यसले के गर्छ त भन्दा यसले अनुसन्धानकर्ता हुनसक्छ, अथवा प्रचार प्रसार कार्यकर्ता हुनसक्छ, अथवा युनिभर्सिटीका प्रोफेसर हुनसक्छ, युनिभर्सिटीमा पढ्ने विद्यार्थी हुनसक्छ, किसान हुनसक्छ, अथवा राजनीतिज्ञ हुनसक्छ। उहाँहरू सबैजनालाई यो असार 15 भनेको हाम्रो धान दिवस हो, धान दिवसमा हामी सबैजना सहभागी भएर धान दिवस मनाउनुपर्छ भन्ने एउटा नयाँ इम्प्रेसन त यसले दियो। तर कस्तो भइदियो भने त्यो एउटा रमाइलोको लागि जाने, अनि गएर चाहिँ जुत्ता लाएर जाने, गएर यसो चाहिँ उसमा के अरे पटमा एउटा चाहिँ गमलामा चाहिँ धान रोप्ने, अनि त्यसपछि गएर चाहिँ दही चिउरा खाने, रङ्ग रमाइलो गर्ने मात्रै भयो। त्यो रियल फार्मर्सको फिल्डमै जाने, फिल्डमै गएर उनीहरूलाई त्यो खालको चाहिँ ज्ञान गुणहरू दिने र उनीहरूलाई यो वर्षको लागि चाहिँ कसरी उत्पादन बढ्ने बढाउने भन्ने खालका म्यासेजहरू चाहिँ नदिने, खालि रमाइलोको लागि मात्रै मनाउने यो प्रचलन चाहिँ बढेर गइरहेछ। यसमा केही सुधार हुनु जरुरी छ, नत्र यसले त के भने हामीलाई आत्मनिर्भर हुन सिकाउँछ। किन सिकाउँछ भन्दा असार 15 भनेको किसानहरू सबैजनालाई चाहिँ यसले झकझक्याउँछ के भने ल धान रोप्ने बेला आयो, अब यति बेला असार 15मा चाहिँ तिमीले धान रोप्न सुरु गरिसक भनेर एउटा म्यासेज दिएको होइन। त्यसमा नि अब तपाईँको चाहिँ तराई बेल्टमा हो भने अलिकति ढिलै रोपे पनि केही फरक पर्दैन, तर अब पहाडमा हो भने हामीले असार लागेदेखि नै रोप्छौँ। तर यो एउटा सिम्बोलिक हिसाबले असार 15 भनेको न ढिलो न चाँडोको अवस्था भएको हुनाले तराईतिरलाई त एकदमै फिट हुन्छ होइन, पहाडतिर चाहिँ अलिकति ढिलो पनि हुन्छ। र पनि असार 15ले हामी सबैलाई एउटा चाहिँ एउटा आह्वान गर्यो कि ल अब तुरुन्तै हामीले चाहिँ धान रोप्ने बेला भयो र धान रोप्दाखेरिमा हामीले उन्नत खेती प्रविधिहरू अपनाएर हामीले चाहिँ धान रोप्नु पर्यो र हामी सबै सहभागी हुनु पर्यो। किन हामी खाना खानलाई हामी सबैले खान्छौँ, भात हामीले सबैले खान्छौँ भने हामीले सबै काम छोडेर भने पनि अब यो धान रोपाइँमा चाहिँ हामी सबै लागौँ र त्यसमा उन्नत खेती प्रविधि अथवा मेकानाइजेसन मेसिनहरू अथवा सिँचाइ, उन्नत के अरे मल जल, बिउ बिजन यी सबैको व्यवस्थापन गरेर हामी सबैजना मिलेर चाहिँ धान खेती गरौँ भन्ने एउटा चाहिँ आह्वान हो यो। र यसले गर्दाखेरि धानको उत्पादकता बढ्न सक्छ। मतलब अहिले केही पालिकाहरूले सुरुवात चाहिँ गरेका छन्, जो प्रयास हो नि, प्रयास चाहिँ हुँदै चाहिँ गइरहेछ। अहिले अब उन्नत बिउ बिजनहरू उत्पादन गर्ने, त्यसलाई संरक्षण गरेर राख्ने, अनि त्यसपछि समयमा बिक्री वितरण गर्ने, किसानहरूलाई त्यही सम्बन्धी चाहिँ इन्करेज गर्ने, उनीहरूलाई अलिकति चाहिँ अनुदानका व्यवस्थाहरू पनि गर्ने, यी कामहरू चाहिँ सुरुवात चाहिँ भएको छ। तर त्यसले राम्रो मूर्त रूप लिन अझै सकेको छैन, अझै गर्नु धेरै छ, धेरै छ। मतलब सरकारले के भने अब अहिले भर्खरै किसानहरूको गुनासो धेरै जसो हामी सामाजिक सञ्जालबाट पनि हामीले अनुमान गर्न सकिन्छ। मतलब सरकारले के भनेको छ भने हामीलाई पुग्ने सफिसियन्ट एमाउन्टमा प्रशस्त हामीसित चाहिँ नाइट्रोजन, फोस्फरस, पोटास युरिया, डिएपी र चाहिँ पोटास मल हामीसँग प्रशस्त स्टक छ, केही समस्या छैन भनेर सरकारले भनिरहेको अवस्था छ। भने किसानहरूको फेरि चाहिँ भनाइ के छ भने होइन, हामीले पाएनौँ, धान रोप्ने बेलामा हामीसँग मल इजिली एभाइलेबल छैन भनेर किसानले भनेका छन्। त्यो हुँदाखेरिमा के कारणले त्यहाँ पुगेन टाइममा, होइन, अनि किसानहरूले किन चाहिँ किन्न पनि उनीहरूले टाइममा पाएका छैनन् अथवा के भएको छ त्यहाँ, कहाँनिर चाहिँ डिस्टर्ब भएको छ, हो यी कुराहरूमा सरकारले चाहिँ निगरानी राख्नु पर्यो र यसमा सपोर्ट गर्नु पर्यो। किसानले भनेको समयमा, भनेको ठाउँमा, उचित मूल्यमा उसले चाहिँ किन्न पाउनु पर्यो, सफिसियन्ट एमाउन्टमा। त्यो भयो भने केही नै समस्या हुँदैन। हस्, धन्यवाद।